आएको। नमस्कार आदरणीय महानुभावहरू, यो मुकुली हात्ती मोटाइ क्या फेरि के चुहायो यहाँ?
आदरणीय महानुभाव, मुकुली हात्तीको होइन हौ, चुको यसको हो क्या।
मुकुलीको भ्लगमा मलाई welcome छ।
लु hello guys, welcome to my YouTube channel. हामी चाहिँ कहाँ गएको रे?
शान्तिलाई भेट्नु गएको हामी, गर्मी छ के गर्नु,
यो पनि लगेको
अहिले त्यसो भने
ऊ होस् न त नि होइन, केही फरक पर्दैन।
फलाक्कै गराउन।
कसको लागि?
अब हामी चाहिँ शान्ति हाम्रो लागि अब हामी जाँदैछौँ होइन, अब भरे देखाउँछौँ
अँ हो त नि।
म चाहिँ अग्लो भएर देखिन्न।
गाइस। यो हाम्रो क्लासको सबैभन्दा अग्ली
लेडिज।
अग्ली लेडी लेडा चाहिँ होइन,
लेडा होइन, लेडी हो, लेडी।
तातो घाममा म एक्लै पछाडि भएछु त यार।
पिङ्क कलरको किनेको कि पिङ्क कलरको त कस्तो भइगयो क्या, भइगयो।
मैले डल्लो बोकेको छु।
जस्तै किनेको
डल्लो हामी खाने डल्लो तातो घाम छ एकदम।
अब चाहिँ हामी चाहिँ रोटै रोट लाग्यो साथीको रुमतिर जाँदैछौँ सामान बोकेर हामी पाँचजना।
तिमी कति साह्रो मोटो मान्छे हौ, एक बित्ता ल आपत पऱ्यो त।
अनि अब जाँदैछौँ पर जिल्ला प्रहरी कार्यालय छेउमा ट्याक्कै आइपुग्यौँ हामी चाहिँ। अनि अगाडि गेटमा पुग्यौँ अनि गफ गर्दै गफ गर्दै जाँदैछौँ।
म चाहिँ आउने भ्याउँदैन, दिउँसो मात्रै बस्दिएको हुन्छु। जहिले क्लास आइरहेको त्यही भएर पनि नआउनु भनेको क्लास।
यिनीहरूलाई मैले अब जेलमा हाल्नु लागेको।
क्लास आएको फेल हुँदो रहेछ नि त नि।
यो चाहिँ भोजपुर जिल्ला प्रहरी कार्यालय रे ल, मान्छे दुलोबाट हेरिरहेको रहेछ।
तन्किरहेको भन्दै थियो।
आएन के साह्रो यो हिँड्नु पनि चप्पल च्यातिने भयो यार, कस्तो
मिल्दै राम्रो नि। नयाँ नयाँ कस्तो मजाको
कुसुम कहिले किनेको नयाँ चप्पल?
यो त कति भइसक्यो
आज बिहान हो र? कहाँ किनेको?
हामी चाहिँ बाटो भुलेर कता कता घारी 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 घारी
मैले सक्छ मैले यस्तो खोजेको कि
हो र?
खोज्दैछौँ सबैजना, कोही कता देखाउँदैछ यता बाटो भन्दै, कोही यता, यिनीहरू बाटो पत्ता
अगाडि यहाँ पुलको जमाना खोजेको पाएन क्या, पसिना आएर अनि।
पसिना आयो भने के काम त नि, धुलो खेल्दै हिँड न।
लगाएर खुसी भएर देखाउँदैछ यता फर्केर यो हो भन्दै।
छिटो किन आउन है, यिनीहरू चाहिँ सामान किन्दैछ अझै। अब चाहिँ चाउचाउको पालो लिएर आऊ न, खात्राङ खित्रिङ।
हेलो गाइस, तिमीहरू कहाँ गएको रे आज? मास्क खोल।
गोपालेकोमा।
अँ यहीँ हो।
ए गोपाले ए शान्ति, ए सुत्तु शान्ति, ए गोपाले
ओइ अर्को घरमा पचास
माथि माथि देखा न।
के गर्छस् त्यहाँ?
यो हाम्रो माइतको दाजु गोपाले।
हामी माइती आएको। चलो चलो चलो। आँखा चाहिँ हेर्दैन यहाँ अँध्यारो छ नि।
के हेरेको तिमीहरूले त्यस्तो मजाले?
अहिले दुख्यो क्या अस्ति गेम खेल्दा देखि निको पो भएको त नि।
खै खै गेम खेल्दा हड्डीमा केही भएन, यो टाढामा भएको भए
यो कत्रो सुनिरहेको छ अहिले घरैबाट त छुँदै
हेर्दा हेर्दा यस्तो मात्रै मान्छे त कम त डह्रो छ त।
हिरा ठोकिएर राम्रो यसको भ्लग ल ल
ए मलाई विकासको कुराको नाम नलिन।
रोटी ल्याऊ।
म गएर पोल्छु त।
केरा रोटी झिकाऊ।
यो बाहुनलाई नि मनपर्छ केरा रोटी त।
सबै शान्तिले ल्याइदिएको रहेछ नि।
तिमीहरू रैनीले मात्रै मन पराउँछ।
किन लिएको यिनीहरूको आएको?
खाएँ यो चाहिँ
नमस्कार
आदरणीय महानुभाव,
आदरणीय महानुभावहरू, यो मुकुली हात्ती मोटाइ क्या फेरि के चुहायो यहाँ?
मुकुली हात्तीको
होइन हौ, चुको यसको हो क्या।
मुकुलीको भ्लगमा मलाई welcome छ। भएछ
भनेको त नभ्याउने भयो त भोलि गइहाल्ने अरे, अनि त्यही भएर खाता नम्बर पनि अरे।
भन न फेरि तैँले भन्छ बाहुन
टोपी फ्याल्दैन, टोपी फ्याल्दैन, टोपी फ्याल्दैन त टोपीले त।
अनि होइन, अनि यो पनि अब गइहाल्ने भन्छ, अनि ए यो पनि अरे अब यो गइहाल्ने अरे नि त नि। अनि मैले यिनीहरू अनि कहिले जाने भने ए मलाई त्यति नै मागेको जस्तो खाइदिनु मेरो त
ओइ हामीलाई त के विदेशबाट आउँदाखेरि त चक्लेट ल्याउनुपर्छ है।
अनि शान्ति पनि गइहाल्ने अरे त्यति नै हो, त्यो सोभिले त त्यति नै मागेको, समस्या गरेको थियो अरे नि त नि, त्यति नै गरिदिनु मैले त।
को गयो विदेश? दसैँ कहिले भनेको मेरो बिल्ला गरेको हो
दसैँमा जाने त
बिल्ला चाहिँ किन ल्याएको?
मागेको त मलाई अहिले केही समस्या पऱ्यो भने म फोन गर्छु, म सबैले मिलाइदिन्छु भन्दै थियो क्या।
भन्छ नि दसैँ आउनु अब कति?
अनि त्यति
हजुर
आमै।
फेरि के भयो?
किन बाबा?
आमा
लु
पर्दैन भनेर कुदो है आमा त भित्र कुदो भित्र।
आयो यिनीहरूले हँसाएर सकै।
फरिया खुल्यो पर्ने थिएन यसले। यो के हो?
हेलो
केही पर्ने थिएन नि छोरी छोरीहरू।
यो बुढीलाई किन दुःख गरेको भन।
यो बुढीले अब कसरी खानु, दाँत पनि छैन।
अनि त के टल्केको
गिजा हो गिजा।
यो त नक्कली दाँत हो, नक्कली। यो त झनै पर्ने थिएन।
आयो
साले
लु छोरी तपाईँ लगेर खानुहोस् ल।
बच्चालाई मेरो त खाने बेलै भएको छैन।
भयो छोरी। लु मैले अब गुनी उनी खोलेँ, कसैले नि पाएँ। अब त यो सब नाटक हो। यो के भन्छ यसलाई?
लखेट चुवा सबलाई लखेट चुवा बोर्की के भने फेटा
पछ्यौरी। यसले के भन्छ? फेटा कुटानी मैले खोलेँ। अब त रिल्याक्समा खाने हो।
शर्मिला फलानु र तपाईँको छोरा को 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 छोरा रे? शर्मिला र फलानुको। ढिस्का चाहिँ को नि त? फलानु ढिस्का भन्नु थाल्यो नि।
बजा बजा निकै
मैले छोडेपछि यो धेरै छ र है।
ल हान्देऊ हान्देऊ हान हान सिङ्गल सिङ्गल पर एकजना फक्लाका हुन्छ नि ढुक्क हुन्छ। सिङ्गल सिङ्गल हान्देऊ एकजना फक्लाका हुन्छ ढुक्क हुन्छ।
ल ल साँच्ची हो, 5 वर्ष चाहिँ पुग्नु लागिरहेछ ल।
कहिले मुकुली र नवराज त्यत्रो नानी हुन्छ त हौ।
बोयफ्रेन्डले डिभोर्स दियो, ब्रेकअप भयो।
अनि कुट्नु जानु पर्थ्यो नि त, हामीलाई बोलाउनु पर्थ्यो नि।
नकुट्ने त खा त्यसलाई।
यो चाहिँ यो पछाडिको चाहिँ सब यो खेलाडी भाइको है सामान घन्टीहरू।
खेलाडी भाइ होइन माइतको दाइको होइन माइतीको दाइको
माइतको दाइ होइन
भूत हाम्रोमा ऊ छ नि त।
माइतीको दाइको
के वाइफाई
भइहाल्छ नि।
मैले उयो त्यसले क्या भुटीको त के भन्छ, ऊ बजायो अनि ढल्यो नि त आफै।
लाउ न वाइफाईको पासवर्ड। यो चाहिँ मेरो, यो चाहिँ लु हिँड हिँड हिँड, यो चाहिँ मेरो साथीको पैसा राख्ने ब्याग है।
पैसा
यो चाहिँ मेरो पैसा राख्ने ब्याग हो साथी हो, तर एक रुपियाँ पनि छैन, के गर्छु? उयो मैले पर्स कता राखेँ?
पर्समा
छोरीलाई
ऊ त्यो छ मेरो।
केन्द्रीय तथ्याङ्क विभाग अरे।
अन्त
यो मेरो जनगणनाको के टोपी नि फाट्यो।
ए हो यो झोला चाहिँ उनीहरूले दिन्छ।
अनि
टोपी लाइट पनि दिन्छ होइन, टर्च पनि, टर्च
अनि टोपी उ सेनिटाइजर यहाँ छ, टर्च पनि, टर्च चाहिँ बिग्रियो,
भेष पनि दिन्छ खै भेष चाहिँ।
अनि ब्याग टोपी अनि आइडेन्टिटी कार्ड दिन्छ।
भेज दिएन है।
अनि कविता त लाग्यो जस्तो लाग्यो।
भेष त थिएन।
मान्छेको पैसा राख्ने ठाउँ त कता कता हौ ब्याङ्क।
होइन मेरो यहाँ चाहिँ छ हौ।
सिरानी यो चाहिँ नेपालीहरूको
सिरानी त पहिला बुढा मान्छे बुढी मान्छेहरू राख्नु पर्ने। सिरानीमा पैसा राखेर नसुत्नु अरे।
हो त्यो मलाई त जैसिहाल्यो भनेको त मिल्दैन नि फेरि।
किताब पुस्तकहरू पैसा
किताब त लु मेरो त सिरानी नै हुन्छ है, सिरानी होचो भएर खाट बिग्रेर।
यो कस्तो ब्याग यस्तो राम्रो कपडा
हामी भैँसी दुहुनु गएको होइन मै लिनु
एकछिन भैँसी दुहेर म एक ट्याङ्कर लिएर आउँछु ल। छिकेर छिकेर यो नेपालीको पानो हिजोको। आज हामी भैँसी दुहेर खानेछौँ जाँड।
बरु तुर्लुङै झुन्डे हो चडा माथि नि। छ्या
हेलो साथीहरू, हामी पसल जाँदैछौँ
पसल गएको मासु
के किन्नलाई?
मासु। आज त मासु खाइन्छ, मासु दिउँसै।
अनि दिउँसो नै खाने हो त मासु, राति भएर मसान भएर भूत मसान।
अनि दिउँसो खानुपर्छ मासु। मासु के गरी पाउँछ पाउँछ पाउँदैन। सुन है त त्यसको
सुनाएको त नि
खोइ अन्डा देखाउ न अन्डा।
अन्डा त यहाँ कुसुमलाई,
खै हामी चाहिँ मासु लिएर आउँछौँ
ए
यो चाहिँ कुसुमलाई दुईजना
दुईटा कुसुमलाई है।
के गर्छ यिनीहरू?
कहाँ बोर्ला भएर बसिरहेको।
अनि बस्थ्यो होला
म गयो यिनीहरू भन्दै के
ला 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 खाने हो आज।
अन्डा दुइटा बोकेर, अन्डा दुइटा बोकेर। ओइ रन्जे यो शान्ति पो बोन्थ्यो रहेछ त।
म त हुँदैछु योभन्दा पनि हेर त।
अझ मभन्दा हो त्यसो तेरो बाजे के बोल्ने भन्नुहोस्, के बोल्ने भन्नुहोस्?
उस्तै छ तिम्रो। ल ल ल ल ल ल कुसुमलाई देखाइदेऊ माथि।
कुसुम
कुसुम
अन्डा कुसुमको अन्डा, कुसुमको अन्डा, कुसुमको अन्डा। दुइटै मात्रै बोकेर हो, दुइटै अन्डा बोकेर नाच्छ हो। कुसुम के गर्दैछौ गो?
अनि यो कति बिजोग पारेको मलाई यो मुन्टा देखेर कस्तो खानु मन लाग्छ।
प्याज केलाएको? यो मान्छे चाहिँ फेरि के गरेको भन, प्याजलाई बुरुस लगाइदिएर।
अनि यसको दाँत फोहोर भएछ नि त।
छ्यार तेरिका लु नुहाइदिए हौ, सरफ पानीमा लागेर। ओइ नुहाउँदाखेरि त्यस्तो लाज लाग्छ होला, कटु लगाएर नुहाइदिए है।
दिएन
छिटो केला छिटो।
मलाई भुसमुसेको ट्र्याक लाउनु मन लागेको छ, कोसँग सम्पर्क गर्नु?
उसलाई चाहिँ चप्पल भएन नि, म चप्पल लाउने नि।
हुन्छ हुन्छ छोडिदिनु।
चप्पल चाहिँ होइन त्यो एक भारी छिरिरहेको छ, त्यो के को लागि हो?
ल्याउ ल बाहिर मलाई बाहिर उसको म त अब कालो हुने भयो।
हेर्नु
कस्तो खानु मन लाग्छ, म त काँचो काँचो बनाएर खान्छु त्यस्तो मुन्टा त फेरि मेरो फेभरेट हो।
के को मुन्टा
करेलाको गुन्द्रुक कस्तो बनाएको हेर्दै छक्का बिजोक कति रुपियाँमा किनिदिएको थियो पनि।
50 रुपियाँ त होला।
के सरा पिराएको, छिटो गराउने काम छ्या, यिनीहरू अल्छी नि छ, जेमा पनि मै हात लाउनुपर्छ। जो चाहिँ मोबाइल खेलाएर बस्छ
अन्त नि तार भएको फेरि लसुन छ ऊ जत्रो।
अनि कुसुम किन रुँदैछको?
तिमीले कुट्यौ नि त।
प्याजले कुटे जस्तो छ। छ्या। हिँडेपछि होइन, भयो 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 भयो, यतिकै।
कोइयाले म निकालिदिन्छु।
टोइलेट कल बोल्दैछ है। टोइलेट अगाडि
यो चाहिँ मासुको लागि है।
ल ल क्याप लिएर आएको पैसा आउने यहाँको साह्रै गऱ्यो है।
के क्या
त्यो फालिरहेको थिएँ त मैले अघि।
लु तपाईँलाई बोलाइसक्यो। कता दिदी किन बोल्नु छ ल? कसलाई? यहाँ उता दिदी साथीहरूमा आउँदैछ कोही।
क्या फोटो हालेको
बा छ के छ?
मासु।
के पाकेको रे शान्ति?
मासु दाजु भन् दाजु।
दाजु
साली तिमीले मनी लगायौ मनी लगायौ।
साली हामी म साली
हजुर हुन्छ।
के ल्याएको हौ तिमीहरूले यस्तो साह्रो?
भैँसी दुहेर ल्याएको।
भैँसीको दुध।
आमामामा
भैँसीको दुवा त आयो हजुर, भैँसीको दुवा।
भैँसीको दुध ल्याएको।
यो चाहिँ भैँसीको दुध है।
कसलाई धेरै खाने भन्दैन थियो आन्टीले, कसलाई धेरै खाने त्यसले कति गरेर ल्याइदिएको छु म। धेरै पार्न
चाहना
एसी बन्द गर्छु।
लु लु
भैँसीको दुवा आयो हजुर, दुवा। मैले भैँसी दुहेर गर्नु गयो बलराम भैँसी दुहेर।
लु चाखा त।
यसले भरे स्टोरीमा हाल्छ फेरि माथि
ओइ ब्लग भनेको बेग्लै हुन्छ है, हेर्नु भ्याउँदैन। स्टोरीमा त अलिक स्टोरी
के के हुन्छ त?
ठुलो ठुलो दाना हुन्छ नि, यत्रो यत्रो दाना हुन्छ नि, यत्रो यत्रो। कसैको नआएको पेट हाम्रो पनि छ।
हेलो,
म यो हुन्छु मान्छे कि
हाई।
चाहिँ मासु ढिलो भयो भनेर पुरपुरोमा हात लाउँदैछ। अनि एउटा साथी चाहिँ मासु खानु पाइयो भनेर पारा भन्दैछ। आए साथीहरू।
हेलो गाइज, म चाहिँ जारवाली।
हेलो गाइज, म काँक्रा र अन्डावाली।
हेलो गाइज, म चाहिँ मकवाली।
हेलो गाइज, म चाहिँ पुरन्दरावाली। हेलो गाइज, म चाहिँ मासुवाली। मासु
मासुवाली। लु खामै केटाकेटीहरू। यो चाहिँ अब हाम्रो फाइनल्ली पार्टी हो गया रेडी।
अब यो चाहिँ लाउनु।
अब यहाँ रन्किन्छ है मान्छेहरू। कुसुमको चाहिँ के भन्नु?
एलिसा त आएको छ त्यहाँ।
कुसुम आउनु त्यहाँ।
किन चटपटी खानुपर्ने?
चम्ची छैन?
अलिकति तल जाऊ त।
हो भाइहरूले लगाऊ सबै टिप्नु थाल्छ। त्यो चम्ची
म त यसले खाँदैछु। अनि यो कसको यो?
मेरो यो चाहिँ कसको? मेरो त यो नि, त्यो शान्तिको होइन?
ए मासु मासु चाहिँ खानु न, मासु त्यही त नि।
हाल्छ। अब हालेर खानु पर्यो होला होइन?
अनि कुसुम रोहिणीहरू हेर नि। सब रोहिणीको
घटिराख्नुपर्छ।
घटिराख्नुपर्छ नि।
फ्याँक्नु त।
आफ्नो भाग छोड्दैन है, म त त्यतिकै खाइदिन्छु।
बजेर लगाइदिएछु भन्दा
छोड्छ त्यत्तिकै। कति गरेर बिहे गरेको थिएन त्यत्रो।
के
त्यसलाई मेरो बाउको त्यत्रो खर्च गरेर बिहे गरेको काट्छु म।
नि सान्ति
म आउँछु काट्नु चाहिँ भयो।
कुरकुरेमा।
मरै
कुसुमी एकचोटि त ब्रेकअप भइरहेको थियो नि, त्यो हामी एक्जाम दिनु जाँदा है।
सातधारीमाथि बसेर मैले तिमीहरूलाई च्याट पनि देखाएको।
ए के अरे?
तिमीहरूलाई च्याट पनि देखाएको तपाईँले।
त्यो भट्टाको उकालोमा बसेर उसले हामीलाई भनेको के हो त नि, 5 दिन भयो नबोलेको भन्छ। रुँदैछ नि कुसुम।
रुँदा चाहिँ रुइँदैन एकचोटि पनि। म के को रुइरहनु?
कुसुम
भाग्यले जुराएर त्यहीसँग बिहे हुन्छ भन्ने थाहा छ नि त।
अनि कुसुम के अब ब्रेकअप भएको कुरा, अनि पछि त्यो तलको त्यो निर्जनाको आन्टीले क्या रोशनीको मम्मीले कुसुमको पनि बिहे फिक्स भयो भन्नुभयो। को कुसुम भनेको माथिको नि भन्नु, के हामीसँग पढ्ने आन्टी हो त, हो त नि भन्नुभयो। को छ भने
मासु गाइस, ओके मासु।
म चाहिँ पाँच
प्लस हामी त अलरेडी हड्डी लगायो, हड्डी।
हड्डी नै छ त, अनि हड्डीले हड्डी नरुचाइ के छ त?
अरू के खानु होइन? यो गर्नु भने यी मासु आओ आरिसे डारेहरू यही खाऊ।
त्यहाँ हड्डीले अर्कालाई मारेर खाइदिन्छ मारेर।
त विद्या देवी थिएन उसँग त रुस ए अहिले हुन्छ।
के हुन्छ?
रुस्लाङ भोटा।
त्यो पनि चाखेको मैले।
ए मान्छेले त मजा छ खाएको
कुसुम के यस्तो कुरा चाहिँ म त फेरि के म चाहिँ सबै कुरा खानु हामीलाई घरले केही कुरा छेकबार गर्नु होइन, हामीलाई घरले जस्तो खायो त्यस्तो खुवाउनुहुन्छ।
अलिकति नराम्रो हुन्छ।
ओइ पक्यो पछाडि। ओइ ल्याऊ ल्याऊ तिम्रो खोइ।
म त आफै लान्छु अरे।
यसो तेल निकाल्नु। हामी त अलुवाई छ।
तेल निकालेर मलाई
के भन्नु मैले, हामी त अलुवाई पछि लबर 2 केजी 200को चार अझै 2-3 हजार त खायो होला।
लिने त।
कालो भात गर्नुभयो मलाई त सामान कति
भयो भयो भयो, त्यो लगाइदियो, यहाँ लगाइदियो,
हाम्रो हो।
सानो हो जन्तरी सानो हो क्या हाम्रो घरको। धेरै छ सानो बाबु नि तेरो चाहिँ।
मासु
सानो बाबु जन्तरी सानो हो क्या, बिहे गर्नु भएको आफ्नै सानो हो। ए म चाहिँ बिहे गरेको सानो बाबु नउठाउने विदेशमा हुनुहुन्छ नि।
धेरै छ। मलाई ओठ खुले आँख बुढी आँसु भयो, बस्नलाई साथ रोजे दुनियाँ टाढा भयो, यो मायाको सगर आज धेरै टाढा भयो।
खाऊ न। पिउँदिन भन्दा भन्दै उता पो छ त पिलायो साथीले।
पिउँदिन भन्दा मर्छु भनी भरोसायो दिलायो साथीले।
कुसुमले खानु भएन, मलाई पनि थाहा छ यो
नखाउ माथि छ होइन।
मैले गिलासमा आएर त आउँदा त रित्तै थियो, खाने मान्छे भएको।
एकदम मासु लगायो, मासु भन्दा पनि मासुको हड्डी लगायो।
कोही मासु चोर्देला तिमीहरूको उताको?
थुनेको ढोका।
यसको चाहिँ यसले थुनेको।
मासु हान्दै यसलाई काटेर खान्छु।
फेरि एक केजी मासु।
अब त खायो, अब त रातो पर्छ अब त।
अब अब चाहिँ डक्टर पुग्नुपर्छ।
अझै मासु काटेको छ नि।
मासु नभए के भन्छ डक्टर पुग्नुपर्छ।
मासु छैन है। मासु
थाहा बुझिन्छ है हड्डी।
भयो।
नखानु त नि मासु चाहिँ कहाँबाट ल्याइदिन्छ त लु।
मासु छैन अब हड्डी खा।
हड्डी खाना अब मलाई यति मासु र
खै गीत गाएको?
खै के को आधा दही बाजु रहेछ अरे।
आयो भोलि उडायो।
ओ आइज।
जाँदैन हुन्छ कि माथिबाट भिडियो गर्दा।
आइदिएन।
के
एकछिन भिडियोमा आउनुको लागि र तर मलाई मन थिएन तिमीलाई रुवाउने, अर्कै आयो जीवनमा सुहाउने, माया बेरियो माया बेरियो बैगुनीसँग साह्रै ढिलायो।
ओ यता मलाई यो उचाल्दै यसो क्या खुसी गयो। सघाना
अझै खै गीत गाएको? छैन।
अब यो गाउँछ अर्को हातमा खोया बिर्के।
म त छिटै खाँदै गएको।
उ त्यसरी भन्नु म लान्छु। खै शर्मिला नाचेको? अलिक बसेर गर्नु न तर। बसेर पर्दैन हौ गर्नु, उठेर दामी देखिन्छ। बिचमा काटेर बस्छ। अनि
यो म बिछाउ के छ म?
पुरा गाडो खाइसक्यो के के लु नाच है गाई चाहिँ पुरा नाच्दैछ है।
गीत भएन यो।
अरू बजाउन त।
एकछिन गीत एकछिन।
आज चाहिँ प्र्याक्टिकलको लास्ट दिन भएर है रमाइलो।
हेर्दामा जिउज्यान खाइलाग्दो
म त बलियो।
इमान्दारी केटोलाई जोबन दिने मन थियो। हेर्दामा जिउज्यान खाइलाग्दो जागिरीमा डबलियो। इमान्दारी केटोलाई जोबन दिने खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ। दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ।
ए लै लै लै
साथी तिमीले मोहनी लगायो,
जमाना कसलाई दिने हो?
नाच नाच नाच।
मोहनी लगायो कान्छी।
यता हेर शान्ति, अहिले घाउ स्टेप ल। खै त्यो कमर सर अहिले घाउ स्टेप।
अब चाहिँ हामी चाहिँ घर गएको फाइनल्ली। अब है जाउँ।
ल हिँडेको हामी पनि अब घरतिर दिनभरि बसेर।
जान्छ होइन के बसिरहनु।
12 बजे आएर यतिखेरसम्म बसेर हेर।
के गर्नु त्यस्तै हो कहिलेकाहीँ। न भनेर
माथिबाट घर
मोबाइल खराइ फेरि यसले अब यसले सन्चै छ, सन्चै छ, सन्चै छ।
सन्चै छे। ल जाऊ।
कहाँ बस्दै? ओइ तिमीहरू अब जाने सबैजना? एकछिन बस्नु न, थाक्यो मलाई त।
अरे बाई भन्नु भनेको, ओइ बाई भन्नु। जाउँ जम्मै एलिस आउनु। आमा आज त ओइ उस बेलादेखि हिँडेको। ए घर आइपुग्यो।
बाई बाई गाइजहरू, अब हामी चाहिँ घर जाँदैछौँ।
अब त बाई बाई त, अनि भोलि चाहिँ आउला छिटो 10 बजे नि।
ल लास्टमा चाहिँ म एक्लै हुन्छु गाइज आज, एरिसाले पनि यहाँदेखि छोड्छ मलाई। ल बाई।
ओके बाई बाई केटीहरू, साथीहरू चाहिँ गयो। अब चाहिँ म पनि रुम आइपुगेँ फाइनल्ली। ओके साथीहरू बाई बाई। आजको भ्लग चाहिँ यहीँ बिगिन गर्नेछु।